सम्पूर्णमा नमस्कार। यो चाहिँ आज मैले देखाउँदै गरेको घर चाहिँ सुनसरी जिल्लाको यो बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 को बगुवामा निर्माण सम्पन्न भइसकेको यो प्यानल हाउस हो। यो चाहिँ 3 BHK, यसमा 3टा बेडरुम, एउटा ठुलो हल, एउटा किचन, एउटा पूजा कोठा, एउटा टोयलेट बाथरुम सहितको यो प्यानल हाउस हो। यसमा चाहिँ हामीले आउटर प्यानल 75 mm को आरपी प्यानल र भित्री चाहिँ 50 mm को फ्ल्याट प्यानलहरू युज गरेको छौँ। यो लगभग 900 एबभ स्क्वायर फिटमा निर्माण सम्पन्न भएको घर हो। यसमा चाहिँ हामीले युपिभिसीकै झ्याल युज गरेको छौँ। यो चाहिँ अलिकति खुल्ला जग्गामा भएको कारणले गर्दाखेरि एकदमै राम्रो देखिएको छ। यो घर चाहिँ सबैले मन पराउनु भएको छ, घरधनीले पनि मन पराउनु भएको छ। यसमा चाहिँ हामीले बाहिर पनि एउटा टोयलेट राखिदिएको छौँ घरधनीको इच्छा चाहना अनुसार। यसको भित्री डेकोरेसन चाहिँ यस्तो रहेको छ। यो चाहिँ लिभिङ रुम हो। स्पेस ठुलो खालको स्पेसमा बनेको छ यो लिभिङ रुम पनि। यसै प्यानलको घरको अर्को विशेषता भनेको यो एकदम फुल छ रुमहरू, धेरै स्पेस खाँदैन यसको प्यानलले। यो चाहिँ किचन, उहाँहरू मजाले गफ गर्दै हुनुहुन्छ घरधनी राम्रो दमर सर। यो चाहिँ किचन हो, उहाँ किचन चाहिँ युज गरिसक्नु भएको छैन। बाहिर पनि किचन बनाउनु भएको छ, किचन बाहिरकै युज गर्दै हुनुहुन्छ घरधनीले। त्यो भएको कारणले गर्दाखेरि भित्रको किचन चाहिँ युज गर्नुभएको छैन। यो चाहिँ मजाको सानो ठिक्कको पूजा कोठा, उहाँहरूको बेडरुम, 3टा बेडरुम छ। ठुलो स्पेसमा पनि बेडरुम पनि राम्रो खालको बेडरुम उहाँहरूको। यो लिभिङ रुम हाम्रो पूर्ण सरले त्यसमा एडिटिङ गर्ने काम गर्दै हुनुहुन्छ। यस्तो रहेको छ यहाँको 3 BHK panel house. तपाईँहरूलाई कस्तो के लाग्छ प्रतिक्रिया दिनुहोला। एकदमै खुल्छ यस्तो प्यानल हाउसहरू चाहिँ। यसको हामीले यो जाली, कम्पाउन्ड जाली, यो स्लाइडिङ गेट सम्पूर्ण हामी कम्पनीद्वारा नै हामीले नै गरेको काम हो यो। यसमा चाहिँ हामीले रुफमा, यो घरमा चाहिँ रुफमा चाहिँ 43 mm को प्रोफाइल सिट एचएस प्यानल जस्ता युज गरेको छौँ। यसमा चाहिँ एसआई प्यानलको रुफ चाहिँ होइन, तर एसआई प्यानलकै जस्तै जस्तै देखिन्छ त्यो रुफ चाहिँ। यस्तो छ यो। धन्यवाद।